नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दमक क्षेत्र नम्बर 5 झापा आइपुगेका छौँ। यो यही स्थान हो वर्षौँसम्म स्थानीय हाम्रा केपी बा उठ्नुहुने, जित्नुहुने, अनि यही स्थान हो अहिले नयाँ बालेन शाह विजयी भएर सरकारमा जानुभएको। हामीले अनुभव गर्न थालेका छौँ बालेन सरकारको राजनीति अनि जनताले पाएको सुख सुविधा अनुभव सुरुवात भइसकेको छ। पहिला पहिलाका हाम्रा बाहरू, नेताहरू घुसमा डुबेको प्रमाणसहित अथवा अडियो वा केही कुरा बाहिर आउँदाखेरि मौन रहन्थे। हामीले त्यो त कुरा ठुल्ठुला कुरा भए, तर सामान्य हामी सवारी साधनको लाइसेन्सको मालपोतमा जाँदा लाइन र त्यहाँ जाँदाखेरि कुनै पनि काम म एक्लै गर्छु नि भनेर गर्न नचिताए पनि हुन्छ। हो, हामी नै पनि घुस नदिकन दिनभरि बस्नु पर्थ्यो। यता कोठा जा, उता कोठा जा, कहाँ जा, के गर, खराब हुन्थ्यो, दिमाग खराब हुन्थ्यो। तर अहिले यही दमक झापा क्षेत्र नम्बर 5बाट विजय भएका बालेन्द्र शाहको सरकारले यातायातमा अनि मालपोतहरूमा एक अनौठो किसिमको महसुस गराइसकेका छन् जनतालाई। जनताको नेता, जनताका लागि राजनीति गर्ने व्यक्तिहरूको अनुभव भइसकेको छ। पहिला पहिलाका नेताहरू कत्रा कत्रा भ्रष्टाचार गर्दा पनि संसदबाटै तिनको बचाउ हुने काम हुन्थ्यो यहीँका नेताहरूको। तर अहिले immediate one mistake game finish, मन्त्रीहरू पनि जाँदैछन्, बर्खास्त पर्दैछन्। त्यसो भएका कारणले गर्दा देशभरका कर्मचारी, नेता, नियुक्त भएका, नियुक्ति भएका ठुला बडा तपाईँहरू जो जो हुनुहुन्छ सावधान रहनुहोला। अब खैरात छैन, अब बाँच्नेवाला छैन, उत्तिखेरै कारवाही हुनेवाला छ। यो सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आज हामी झापा क्षेत्र नम्बर 5 दमक आइपुगेका छौँ। यो खुसीको महसुस हुँदैछ जनतालाई। सबैको जय होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रा कुराहरू मनपर्छन् भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र हामीलाई कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया लेख्नुपर्छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। नमस्कार, शुभ दिन, जय होस्।